So hey guys, welcome back to my channel. स्वागत छ तपाईहरुलाई आजको मेरो यस नयाँ भिडियोमा, नयाँ एपिसोडमा। अनि आज चाहिँ हैन म कतै गइनँ, बाहिरतिर पनि केही भिडियो बनाउनु त्यस्तो केही पनि भेटिनँ। अनि थोरै चाहिँ आज केही बनाउन हैन, नयाँ अलिकति केही बनाऊ भनेर आज चाहिँ ट्राई गर्दैछु। अनि म चाहिँ हल्का हल्का कहिलेकाहीँ लेख्छु क्या हैन, मलाई लेख्न एकदम मनपर्छ। हुन त स्कुल हुँदासम्म मैले कहिले पनि अब होमवर्क पनि नगर्ने मान्छे हो हैन, सरहरूले दिएको होमवर्कहरू पनि नगर्ने मान्छे, त्यति बेला ध्यान पनि दिएन। तर अहिले मैले पढाइ छोडेको पनि थुप्रै भइसक्यो, 4-5 वर्षभन्दा बेसी भइसक्यो। अनि अहिले चाहिँ म यो बिचमा चाहिँ थोडा थोडा लेख्ने कोसिस गर्छु हैन, मलाई लेख्न अलिकति मन लाग्छ। अनि केही लेखेको छु हैन। अनि के लेखेको छु भने चाहिँ मैले एउटा गजल लेखेको छु हैन। गजल खै जे भए पनि एनिवे गजल जस्तै त्यो मनका भावनाहरू लेखेको छु क्या। कस्तो टाइपको भने म आफ्नो परदेश म पनि गएर आएको हैन, त्यस्तो टाढै त हैन, थोरै हाम्रो छिमेकी देशतिर गएको थिएँ। अनि म जस्तै मेरो दाइ पनि विदेशतिरै छ। अनि मेरो दाइ म जस्तै हाम्रो नेपालबाट कति धेरैजना अब विदेशमा हुनुहुन्छ। अनि त्यही विदेशमा बसेको माहौललाई बनाएर एउटा गजल लेखेको छु, जुन चाहिँ शीर्षक चाहिँ यसको राखेको छु भने हैन। अनि अब हामी परदेशमा जति पनि छौँ हैन, सबैको यो त्यही त हो नि, आफ्नो आफ्नो भाग्य कर्म। अनि त्यसपछि मैले चाहिँ परदेशीको कर्म शीर्षक राखेर अनि एउटा गजल लेखेको थिएँ। गजल पनि नभनौँ यसलाई, थाहा छैन यो गजल बन्यो कि बनेन, यसको यो गजलको फर्मेट पुरा भयो कि भएन। तर मैले जति बुझेको छु, मतलब मलाई जति थाहा छ अनि मैले जसरी जाने त्यसरी नै आफ्नो मनभित्र उब्जिएका मेरा मनका भावहरू भावनाहरू चाहिँ मैले यहाँ भने हैन, जुन चाहिँ यसरी सुरु हुन्छ है। पछाडि फर्कन नमिल्ने अगाडि भिर पर्यो, घर छाडेर आएको हो सम्झन आखिर पर्यो। पछाडि फर्कन नमिल्ने अगाडि भिर पर्यो, घर छाडेर आएको हो सम्झन आखिर पर्यो। सपना पुरा गर्न निदाउन छाड्नु पर्ने यहाँ, सपना पुरा गर्न निदाउन छाड्नु पर्ने यहाँ, भाग्य उस्तै हजुर यो परदेशी तकदिर पर्यो। ऋण तिर्नु छ आफ्नै सपना पनि पुरा गर्नु छ, ऋण तिर्नु छ आफ्नै सपना पनि पुरा गर्नु छ। घर छाडेदेखि परदेशीलाई सधैँ पिरै पिर पर्यो, पछाडि फर्किन नमिल्ने अगाडि भिर पर्यो, घर छोडेर आएको हो सम्झन आखिर पर्यो। सुनिहाल्नुभयो हैन, यही नै थियो। अब परदेशीहरूको त्यही त हो नि, अब ऋण हुन्छ आफ्नो, आफू घर परिवार सबैको माया लिएर गइन्छ। अनि अब आफ्नो भाग्यलाई दोष दिने, अब राम्रो नराम्रो जे भए पनि हैन, त्यही हो। परदेश गएपछि हुने पीडाहरूलाई अब अनि आफूले सम्झनु पर्ने अवस्थालाई लिएर मैले लेखेको यो गजल तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला है। जस्तो लाग्यो त्यस्तै दिनुहोला। यदि मेरो लेखाइमा अलिकति केही कमी कमजोरी छ भने पनि तपाईँहरूले यो भएन अथवा यसरी बनाएको भए हुन्थ्यो भनेर केही प्रतिक्रिया दिनुहोला। अनि मेरो युट्युब च्यानललाई अलिकति लाइक नगरे पनि एउटा प्रतिक्रिया स्वरूप एउटा कमेन्ट र सब्सक्राइब चाहिँ हान्न नबिर्सिनु होला, किनभने म यस्तै यस्तै गजलहरू यो कपीभरि लगभग यहाँ छ, थुप्रै छ, अनि यसमा पनि छ, थुप्रै लेखहरू छ। म बिस्तारै बिस्तारै ल्याउने नै छु। Thank you so much, तपाईँहरूले हेरिदिनु भयो, जो जतिले पनि हेरिदिनु भयो, लास्टसम्म हेरिदिनु भयो भने अझै धेरै धन्यवाद। अनि त्यही हो, बाई बाई गाइस।